श्रीमानको यौन ज्यादतीले च्यातियो मलद्वारको स्पिङ्क्टर भनेर जुन अहिले राष्ट्रिय समाचारहरू अनलाइनतिर सबै प्रकाशन भइरहेका छन्। सो यो समाचारबारे अलिकति कुरा गर्न मन लाग्यो, किन भन्दा दिदी त्यो अवस्थामा त्यस रातमा आउँदाखेरि मेरो नै ड्युटी थियो अनि मैले दिदीलाई भर्ना गरेको थिएँ। अहिले उपचार भइसकेपछि दिदी अलिकति राम्रो अवस्थामा हुँदाखेरि बल्ल यसबारेमा कुरा गर्न मन लागिरहेछ। नभए यस्तो अवस्थामा आउनु भएको थियो कि त्यो कुराहरू त्यो गर्न पनि जिउ जिरिङ्ग हुने अवस्थामा थियो। मेरो प्रोफेसर डाक्टर जसले यसको चाहिँ मेन सर्जन भएर सरले उपचार गर्नुभयो, सरले दुई वाक्यमा एउटा पोस्ट गर्नु भएको छ। सो नर प्लस पिशाच नर पिशाच भनेर अरू बाँकी केही भन्न आवश्यकै छैन हैन। जो मान्छेले दिदीलाई त्यस अवस्थामा वैवाहिक जीवन हैन, बच्चा बच्ची ठुलो भइसकेपछि पनि यस्तो अवस्थामा आफ्नो श्रीमतीलाई पुर्याउने मान्छे साँच्चीकै नरपिशाच नै हो भन्ने कुरा चाहिँ त्यो भन्दा बाहेक केही भन्न आवश्यक छ जस्तो पनि लाग्दैन। महिलाको यो पाठेघर भयो हैन, यो योनि मार्ग हुन्छ, यहाँ माथि चाहिँ पिसाब थैली हुन्छ, यहाँ पछाडि दिशाघर हुन्छ हैन। अनि यो बच्चा आउने बाटो कहिलेकाहीँ च्यातिँदाखेरि चाहिँ पछाडि दिशाघर अगाडि पिसाब घरमा चाहिँ प्वाल पर्यो भने त्यसलाई फिस्टुला भन्छ भने दिदीको चाहिँ त्यो यौन दुर्व्यवहार त्यस्तो सम्पर्क राख्दाखेरि चाहिँ यो योनिको माथिदेखि तलसम्म नै च्यातिँदाखेरि चाहिँ सबै दिशा योनिबाट आउँथ्यो। सो पुरै नै यो लिनियर टियर भनेर भन्छ, माथिदेखि तलसम्म। त्यसरी त्यो अवस्थामा दिदीलाई लिएर आइएको थियो। त्यो पनि आजको होइन हैन, 2 वर्षदेखि त्यही यातना त्यही पीडा हैन, तँलाई चाहिँ म यस्तो गरिदिन्छु भनेर जिउभरि निलडाम, कतै जान नदिने। सो सुरुमा त्यो च्यातिँदा कस्तो भयो होला हैन, महिलाको योनिमा अलिकति चोट लाग्दा त कति ब्लिडिङ भएर आउनुहुन्छ। सो दिदी त्यो रातमा चाहिँ आफ्नो बिहान होस आउँदाखेरि हैन, आफू भुइँमा आफ्नो शरीरमा कतै केही कपडा छैन, पुरै कोठा रगताम्य छ। अनि त्यो अवस्थामा उठ्दाखेरि उठ्ने बित्तिकै ढल्नु भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा एउटा महिला 2 वर्षसम्म आफ्नो जीवनयापन गरिरहनु भएको थियो। जब यो बारेमा विभिन्न मिडियाहरूले यसको बारेमा हैन खबरहरू दिनुभयो, बिस्तारै मिडियामा आयो, त्यसपछि यसको उपचार त सम्भव छ है, यसको उपचार गरिन्छ, फलान ठाउँमा गरिन्छ, निशुल्क गरिन्छ भनेर चाहिँ अनि रिफर हुँदै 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 स्थानीय अस्पतालहरूबाट चाहिँ त्यसरी काठमाडौँ आइपुग्नु भएको थियो। हामीले भर्ना गर्दाखेरि एउटा बिरामीको चाहिँ विवरणहरू हैन ओपिडीमा आउँदा लेख्दा सबै कुराहरू हैन सोधेर लेख्छौँ नि त। सो त्यो लेख्दाखेरि जब दिदी भनिरहनु भएको थियो नि, यो के भइरहेछ, के भनिरहनु भएको छ भन्ने जस्तो लाग्ने नि। हामी नारी दिवस मनाउँछौँ हैन, महिला हिंसा भनेर ब्यानरहरू लिँदै हैन काठमाडौँमा विभिन्न हैन सहरहरूमा कत्रो कत्रो उद्घाटन समारोहहरू हैन, महिला नेतृत्व भनेर यति कुरा गरिरहेको छौँ नि। तर एउटा महिलाले अहिले पनि गाउँघरमा यस्तो हैन दुःख दुर्व्यवहार आफ्नै श्रीमानबाट चाहिँ सहेर बसिरहनु परेको छ। हामी हरेक दिन अस्पतालमा डेलिभरी गर्ने एउटा प्रसुति विभागको डाक्टरहरू भएर होला, त्यो महिलाले डेलिभरी गर्दाखेरि चाहिँ त्यो 200वटा हड्डी एकैचोटि भाँचिएको पीडा हो भनेर जुन त्यसलाई चाहिँ एउटा कल्पना गरिन्छ नि, सो त्यो पीडा सहेर एउटा बच्चालाई यस संसारमा लिएर आएर हुर्काई बढाई हैन सबै कुरा त्यसरी सुरु हुने हाम्रो आमाबाट सुरु गरौँ न। सो आमा, श्रीमती, छोरी, सो सम्पूर्ण नारीलाई चाहिँ इज्जत गर्नुहोला। नारी दिवसमा मात्रै शुभकामना दिएर भएन, आफ्नो गाउँघरमा यस्तो घटनाहरू घटिरहेको छ। सो हामीले यसको बारेमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। फेरि पनि कोही नारी आफ्नो श्रीमानबाट चाहिँ यस्तो हिंसा सहेर बस्न नपरोस्। हामी यसरी नै मातृ शिशु स्वास्थ्य र कहिलेकाहीँ अस्पतालका घटनाहरूलाई छलफल गर्दै गइरहेको छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन, नारीलाई सम्मान गरौँ, इज्जत दियौँ। Nepalese doctor.